Hello everyone, it's me Niraj. आज हामी एउटा सो लिएर आएको छौँ, 101 comedy. Hope you'll enjoy the moment, होइन। अब हिजो बाटोमा यस्तो गइरहेको थिएँ कि हिँड्दै, होइन, एउटा कफी सपको साइडमा ट्याक्क बुढा र बुढी पुरै कन्भर्सेसन चलिरहेको थियो। म पनि के काम ट्याक्क लाएर यस्तो कान थापेर सुनिदिइरहेको थिएँ, होइन। पुरा बुढीले चाहिँ हात समातेर, होइन, पुरा बेबी तिमी म मऱ्यो भने के गर्छौ भनेर सोध्दैछ। बुढाले चाहिँ पुरै सक भएर, होइन, पुरै सक भएर के अरे के भन्यो बेबी यस्तो यो के कुरा गरेँ, म त पागल हुन्छु हौ, पागल, पुरै पागल हुन्छु, यस्तो कुरा नगर न भनेछ। अनि बुढीले चाहिँ फेरि हो बेबी साँच्चै पागल हुन्छौ, अर्को बिहे त गर्दैनौ नि भनेर भनेछ अरे। बुढाले त औ पागल मान्छे जे नि गर्न सक्छु नि बेबी भनेर भन्दैछ अरे। राति ट्याक्क खाना खाएर पुरा ल्यापटप चलाइरहेको थियो नि, एउटा ट्याक्क केटीले म्यासेन्जरमा हेलो भनेर लेख्यो, केटी च्वाक। अनि त केटो के छ र, अब निस्क्यो दिन भने त ट्याक्क लाएर हाई हेलो भनेर भनिदिइहालेँ। अब इङ्ग्लिस त बच्चैदेखि ट्यालेन्ट होइन, पुरै वेयर are you from भनेर लेखिदिइहालेँ। उताबाट स्वाट्ट सेकेन्डै नभइकन म्यासेज आयो, पुरै I am from Japan रे। ओहो, जापान देखेपछि केटो थानकुट नकटेको कहिले होइन, जापान सुन्दा त पुरै होसै हसै उडे जस्तो होइन। त्यसपछि त इङ्ग्लिस त चलाचल चलाचल होइन, where are you from, how are you, खाना खायो खाएनौ, गर्लफ्रेन्ड छ कि छैन, उसले नै सोध्छ बोयफ्रेन्ड छ कि छैन, यताउता होइन, सब कुराहरू ब्लाट ब्लुट सब यहाँ त्यहाँ। अनि त्यसपछि म्यासेज होइन क्या, पुरा पेजका पेज रिप्लाई आउनु थाल्यो क्या। पढ्दा पढ्दा खुसीले दाँत देखाइ देखाइ हाँस्ने एक्लो होइन, पुरा रातभरि च्याट गरेँ होइन, निन्द्रा बिगारी बिगारी, सुत न त भन्दा पनि निन्द्रा लाग्छ छैन नि मलाई, भन न के छ र भनेर पुरा च्याट गरेँ होइन। बिहान पुरा सुतेपछि अब उठेर ट्याक्क फ्रेस भएर यसको प्रोफाइल हेर्न खोजेको त जापानको त कहाँ पो रहेछ र, झापाको पो रहेछ मोरी त। रातभरि आफू ल्याङ, अहिले भयो ह्याङ। हिजो पुरा होइन खानासाना खाएँ होइन ट्याक्क, अनि त्यसपछि फोन घुमाएर बारदलीमा गएर ट्याक्क फोन हान्दै थियो होइन, पुरै रोमान्टिक पारामा। अब के थाहा, अब खाना खाएपछि अब बारदलीमा गएर बसिरहेको थिएँ, बुढी पछाडि पछाडि टुई टुई आइरहेको रहेछ। बुढोको चियो गर्न हो कि अब के गर्न हो होइन, पुरा आइरहेको रहेछ। त्यस बिस्तारो बोलिरहेको थिएँ, बुढा भनेर गएर म त सक भएर पुरा यस्तो रिटर्न भएर होइन पुरै, अनि कोसँग यस्तो बिस्तारो बोल्यो, अब मुखबाट फ्याट्टै निस्किहाल्यो, बहिनीसँग भनिदिइहालेँ। अब त्यो बहिनीसँग नै बिस्तारो बोल्नुपर्छ त भनेर भन्यो बुढीले। अब के भन्नु पऱ्यो, के भन्न के भन्न, तिम्रो बहिनी हो नि त भनेर भनिदिएको, झन्डै त्यो उसको हातमा कुच्चो थियो, चक्कु भए त आज एउटा मान्छे सहिदै हुन्थ्यो। सधैँ जस्तै अब कहिले काहीँ त त्यस्तै भइहाल्छ होइन, घरमा पुरा किचकिच भइरहेको थियो कि, त्यस्तै टेन्सनमा झ्यापझुप निस्किहालेँ, खानै नखाएँ होइन, पुरै चलिरहेको थिएँ। एउटा भाइ हेलो दाइ के छ हालखबर, के छ हालखबर भन्दै मरिहत्ते गरेँ। अब बोल्नै मन छैन, अब बोल्नु परिहाल्यो। अब तारिफ गर्ने मानि आफ्नो त होइन सबैको होइन, पुरै के हो भाइ पुरा ह्यान्डसम भएर हिँडेको छ के हो भनेर, टन्नै दिनमा कतिचोटि नुहाउँछ हो भनेर भनिदिएको। अनि त्यसपछि कहाँ दाइ ठन्डी लाग्यो नि, अहिले त अब एक दुई महिनामा एकचोटि पारो तातेर अघिदेखि कहाँ पो बनाएर छ तैँ साला पो हो भनेर ड्याङ्की ड्याङ रिस पोख्दै त्यसलाई। एक दिन पुरै अब साथीले बोलायो होइन, अब ग्यादरिङ, अब छोरोले पनि म पनि जान्छु ड्याडी म पनि जान्छु भन्न थाल्यो। ल हिँड्न त साथीभाइ ग्यादरिङ वर्ष वर्ष भेट्नु ल ल हिँड्छ भनेर लिएर गइहालेँ। रबिन पनि छोरोसँग आइरहेको रहेछ। त्यसको छोरोको एउटा बानी चाहिँ के हो भने रात दिन औँला चुस्या औँला चुस्या छ चुस्या खानै नपाए जसरी औँला चुस्या। अब त्यो दिन चाहिँ पुरा मैले देखेँ कि पुरै भलामी भएर पुरै उभिरहेको रहेछ कि, ए झिन औँला चुसे छैन बा। अनि त्यसपछि त मैले सोधेँ, सक्यो पुरै म त सक्छु। अनि ओइ तैँले आफ्नो छोरोको यो औँला चुस्ने बानी कसरी हटाइस् है भनेको। पुरै केटोले त छोरोको कट्टुको मैले इलास्टिक झिकिदिएको, जतिखेर औँला चुस्न जान्छ कट्टु खस्छ, अनि त मलाई के चाहियो भनिदिएर। एक दिन होइन पुरा अब एउटा केटीसँग डेटमा गइयो कि, पुरा गफ गाफ चलिरहेको थियो बसेर, पुरा के छ कसो छ, अब यत्रो धेरै दिनपछि भेट्यो यो त्यो, उसको मनमा चाहिँ अब धेरै क्वेसनहरू के, जतिखेर पनि क्वेसनै मात्र। ट्याक्क खाइरहेको थिएँ, एउटा क्वेसन निकालिहाल्यो। अनि के हो हाम्रो बिहे कहिले गर्ने त भनेर सोधिहाल्यो। म पनि अब अकमक्क भएर के भन्नु भनिहालेँ, अब के गर्नु पख न, मलाई पनि मन छ नि, तर अब के गर्नु परिवारले मान्दैन। पुरा केटी त रिसले चुर भएर, पुरै रिसले चुर भएर, को को छ तिम्रो घरमा, म कुरा गर्न जान्छु हिँड भनेर कराइहालेँ। अब के भन्नु, म पनि त अब त्यही त हो नि, मैले के भने भने एउटा श्रीमती अनि दुई छोराछोरी मात्र छन् क्या भनेर भनेको, केटी ठाउँको ठाउँ ढली।